मेयर रेणु दाहालले दिइन् प्रधानमन्त्री ओलीको सचिवालयलाई कडा चुनौती। उनले आज फेसबुकमा एउटा समाचारको स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री र प्रधानमन्त्रीको सचिवालयलाई कडा चुनौती दिएकी छिन्। केही अनलाइनहरूले रेणु दाहालको सचिवालयले अफवाह फैलायो, स्पेनबाट प्रधानमन्त्रीज्यूसँग गएका सबै फर्किएका हुन् भन्ने शीर्षकमा एउटा समाचार हालेपछि र रेणु दाहाल र रेणु दाहालको सचिवालयलाई बदनाम गर्न खोजेपछि आक्रोशित हुँदै मेयर रेणु दाहालले फेसबुकमा त्यही समाचारको स्क्रिनसट सेयर गर्दै लेख्नुभएको छ, तथ्यहीन समाचार सम्प्रेषण गरिएकोमा आपत्तिसहित गम्भीर ध्यानाकर्षण भएको छ। मेयर रेणु दाहालको सचिवालयबाट आधिकारिक ढङ्गले अफवाह फैलाएको पुष्टि गर्न चुनौती दिन चाहन्छु। बरु पीएम सचिवालयले सत्य तथ्य बुझेर मात्र समाचार सम्प्रेषण गर्न अनुरोध गर्दछु र व्यक्ति विशेषका कुरा लिएर अनावश्यक सचिवालयसँग नजोड्न र स्वयं सम्बन्धित व्यक्ति नै जिम्मेवार रहने कुराको समेत ध्यानाकर्षण गराउन गर्दछु। धन्यवाद भनेर रेणु दाहालले आफ्नो फेसबुकमा लेख्नुभएको छ। विशेष गरी प्रधानमन्त्रीज्यू स्पेन गएर फर्कँदाखेरि केही व्यक्तिहरू नफर्किएको भन्ने कुरा केही दिनदेखि मिडियामा आएको थियो र त्यही कुरा रासोपाकी सांसद सोभिता गौतमले आज संसदमा पनि उठाउनु भएको थियो र त्यही प्रकरणलाई लिएर आज प्रधानमन्त्रीको सचिवालयले हतार हतार प्रधानमन्त्रीसँग जानुभएका सबै व्यक्तिहरूको नाम र फर्किनु भएको व्यक्तिहरूको नाम सार्वजनिक गरेको थियो र त्यसमा पनि प्रधानमन्त्रीको सचिवालय चिप्लिएको थियो, किनकि खानेपानी मन्त्री प्रदीप यादवको नाम नै त्यसमा छुटेको थियो। यसरी फेरि एकपटक प्रधानमन्त्रीको सचिवालय चाहिँ नराम्रोसँग चुकेको छ राइट इन्फर्मेसन दिनको लागि, किनभने मेयर रेणु दाहालको सचिवालयका तीन चारजना सदस्यहरू म पनि चिन्दछु, उनीहरू कहीँ कतै पनि प्रधानमन्त्रीज्यूको भ्रमणमा सहभागी भएर जाने आउने कुरामा मान्छेहरू गएको आएको थपिएको घटेको भन्ने कुरा कहीँ कतै बोलेको लेखेको देखिँदैन, सुनिँदैन र त्यो भएको छैन। तर प्रधानमन्त्रीको सचिवालयले सिधै रेणु दाहालको सचिवालयले अफवाह फैलायो भनेर गलत आरोप लगाएको छ र एकपटक फेरि सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालय नराम्रोसँग चिप्लिएको छ। त्यसैले रेणु दाहालले कडा चुनौती दिएको हुनुपर्छ।